कुलमानको चर्चा जताततै, आखिर किन कुलमानको चर्चा भइराखेको छ? लामो समय लोडसेडिङको मार खेपेका नेपाली माझ एक चर्चित नाम हो कुलमान घिसिङ। उनी त्यसै चर्चामा पनि आएका होइनन्। अन्धकार समयलाई उज्यालोमा रूपान्तरणको भूमिका निर्वाह गरेकै कारण उनी नेपाली जनमानसमा छाउन सफल भएका हुन्। नेपालमा हुने सत्ता फेरबदलसँगै हरेक क्षेत्रमा देखिने फेरबदलको पिल्छाइमा विद्युत प्राधिकरण पनि पर्ने गरेको बेला कुलमानको दोस्रो कार्यकालले पूर्णता पाउला नपाउला भन्ने सबैमाझ चासोको विषय र राजनैतिक वृत्तमा चर्चा परिचर्चा चलिरहेको छ। यस्तो अवस्थामा सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यकालभर काम गर्न दिने अनौपचारिक सहमति भएको छ। पछिल्लो समय कुलमानलाई हटाउन लागि भनेर फैलाइएको हल्लापछि एमाले काङ्ग्रेसका शीर्ष तहका नेताबीच घिसिङलाई कार्यकालभर व्यावसायिक रूपमा काम गर्न दिने विषयमा सहमति भएको हो। केही समय अगाडि घिसिङलाई राम्रो काम गर्दा गर्दै हटाउने तयारी भएको भनेर हुँदै नभएको हल्ला फैलाउँदै आन्दोलन समेत सुरु भएको थियो। घिसिङको पक्षमा माइती घरमा भएको आन्दोलनमा अराजक भएपछि केही आन्दोलनकारीहरूलाई प्रहरीले पक्राउ समेत गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। एमाले काङ्ग्रेसका नेताहरूले घिसिङलाई व्यावसायिक तरिकाले काम गर्न कुनै बाधा अवरोध नहुने वातावरण निर्माण गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई निर्देशन समेत दिइसकेको जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले राम्रो काम गर्ने प्राधिकरणका प्रबन्धक निर्देशक घिसिङलाई सरकारले अवरोध गरिरहेको धारणा संसदमा राख्ने र सडकमा पार्टीकै अप्रत्यक्ष संलग्नतामा आन्दोलन गराएर आफ्नो पक्षमा माहौल बनाउन खोजिरहेको राजनीतिक वृत्तमा चर्चा परिचर्चा समेत नचलेको होइन। तर त्यो सत्य नभएको भन्दै एमाले काङ्ग्रेसले राम्रो काम गर्दा गर्दै कोही हट्न नपर्ने र व्यावसायिक तथा जनताको पक्षमा काम गर्नेलाई सत्तारूढ दलबाट कुनै अवरोध नहुने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राम्रो काम गर्ने राज्यका जुनसुकै निकायमा रहेका राष्ट्रसेवकहरूलाई सरकारले थप राम्रो सहयोग गर्न सार्वजनिक रूपमै बताउँदै आएका छन्। व्यावसायिक र जनपक्षीय काम गर्ने योजना ल्याउनेहरूलाई बजेटको व्यवस्था जसरी पनि गरिने प्रधानमन्त्री ओलीको भनाइ रहँदै आएको छ। लोडसेडिङ हटाउने अभियानलाई असहयोग गरेको अभियोग लागेका नेपाल विद्युत प्राधिकरणका विषयलाई लिएर लोडसेडिङ हटाउने अभियानलाई असहयोग गरेको अभियोग लागेका नेपाल विद्युत प्राधिकरणका सञ्चालकहरूले सरकारले पठाएको स्पष्टीकरण पत्र समेत बुझ्न अस्वीकार गरेका थिए। सञ्चालकहरू लक्ष्मण प्रसाद अग्रवाल, मनोज कुमार मिश्र र सुरज लामिछानेलाई ऊर्जा मन्त्रालयले अवैधानिक रूपमा बैठक बसेर प्राधिकरणको सुधार अभियानलाई प्रभावित पार्न खोजेको भन्दै स्पष्टीकरण पत्र काटेको थियो। अनेक तरिकाबाट स्पष्टीकरण पत्र नबुझेको र उनीहरूका परिवारले पनि त्यसमा असहयोग गरेको ऊर्जा मन्त्रालयले विगतमै जनाइसकेको छ। अवैधानिक रूपमा काम गरेका उनीहरूलाई पदबाट किन नहटाउने भनेर स्पष्टीकरणमा सोधिएको थियो, तर उनीहरूले पत्र बुझ्नै अटेर गरेपछि ऊर्जा मन्त्रालयले सार्वजनिक सूचना जारी गरी उनीहरूलाई स्पष्टीकरण पेश गर्न निर्देशन समेत दिएको थियो। यस्तै कुलमान घिसिङले आफ्नो दोस्रो कार्यकालको दोस्रो वर्ष पुरा गरेको उपलक्ष्यमा उपलब्धि सुनाउन आयोजित पत्रकार सम्मेलनमै पटक पटक बिजुली गएपछि कुलमान समेत इरिटेट भएका थिए। प्राधिकरणका प्रमुखका रूपमा उनको 6 वर्षको कार्यकालको एउटा महत्त्वपूर्ण उपलब्धि पनि थियो त्यो सम्मेलन। अर्थात् बिजुलीको लोड व्यवस्थापनमा कुलमानले जति दक्षता प्रदर्शन गरेका छन्, प्रसारण र वितरणका पूर्वाधार निर्माणमा त्यति नै असफल देखिएका छन्। त्यही कारण बेला बेला झ्याप्प झ्याप्प बिजुली गइरहने समस्याले जनतालाई समेत चिडाइ नै रहेको छ। पत्रकार सम्मेलनमै प्राधिकरणको मुख्यालयमा पटक पटक लाइन काटिएपछि कुलमानले समेत आक्रोश पोखेका थिए। कुलमानले सिस्टममा गडबडी आएका कारण यो समस्या दोहोरिरहेको बताएका थिए। यस्तै कुलमानकै विषयलाई लिएर ऊर्जा, जल स्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको कुनै योजना नरहेको बताएका छन्। एक कार्यक्रममा उनले कुलमानलाई सरकारसँग जोडेर अनेक प्रचारबाजी गरिएकोमा अप्रसन्नता व्यक्त गरे। मन्त्री खड्काले 10 वर्षमा 28,500 मेगावाट विद्युत विदेशी मुलुकमा निर्यात गर्ने सरकारको लक्ष्य रहेकाले यसलाई पूरा गर्न सरकार गम्भीर भएर लागेको समेत बताए। सरकारले हाल भारतमा मात्र 941 मेगावाट विद्युत निर्यात गरिरहेको बताउँदै चाँडै नै बङ्गलादेशमा विद्युत निर्यात गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाइने प्रतिबद्धता व्यक्त गरे। कुलमानको विषय यतिखेर सडक, संसद र जनचासोको विषय बनेको छ।